खेत खनिसकेपछि लगभग लगभग 12-15 देखि चाहिँ होइन रोपाइँ, धान रोपाइँ सुरु हुन्छ। अब यस असारमा चाहिँ स्पेसली हाम्रो यता चाहिँ धान रोप्ने कार्य चाहिँ एकदम तीव्र रूपमा हुन्छ। अब अहिले चाहिँ अब हेर्दाखेरि पनि अब फाँटहरू होइन यस्ता यही झाडी नै झाडी देखिन्छ। यस असारमा खेत रोपाइँको टाइममा चाहिँ बब्बाल दामी देखिन्छ है खेतहरू चाहिँ, किनभने यतातिर खेती चाहिँ गरिन्छ। यो माथितिरका यी डाँडाहरू भए, यी डाँडाहरू चाहिँ अब तरकारी खेतीलाई दिएको अरे होइन। यो चाहिँ बाँझा बन्जर जमिन भनौँ न, अब खेतीपाती योग्य जमिन पनि अब सबै बाँझा। यिनीहरूमा चाहिँ हामीले चाहिँ अब एकदम खेतीपाती गर्छौँ होइन। अब हाम्रो चाहिँ दुईवटा तिनवटा खेत छ, हामीले चाहिँ यसमा चाहिँ धान रोप्छौँ होइन, गहुँ पनि छर्छौँ। हामी चाहिँ खेतीपाती नै छोडेको छैन है। खेतीपाती छोडेर त के गर्नु, खाना मुखमा मार लाग्न गाह्रो छ हौ साथीहरू, गाह्रो छ। खेती छोड्नु हुँदैन। खेती भनेको अब जे पनि धरती माता हो, धरती माताले चाहिँ हामीलाई दिए उब्जनी गराएर दिनुहुन्छ, त्यही उब्जनीले हामी खाएर बाँच्छौँ। त्यसैले हामीले हेला गर्नु हुँदैन, धरती मातालाई हेला गर्नु हुँदैन। खेतीपातीको लागि चाहिँ यसरी ठप्प गर्नु हुँदैन। अब सधैँ अब अर्काकै भरोसामा बसेर नि भएन नि, किनेरै मात्रै चाहिँ सबै कुरो चाहिँ पोसिबल हुँदैन। त्यसैले खेती चाहिँ गर्न जरुरी हुन्छ। खेतीयोग्य जमिनमा खेती गर्दाखेरि राम्रो है त। ल, आजको लागि चाहिँ यति नै बनाइयो भिडियो। गाइस, भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नुहोला। मेरो चाहिँ official YouTube channel Interesting Life 12 होइन अब छ, त्यसलाई चाहिँ स्पेसल्ली तपाईँहरूले चाहिँ हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला है त। धन्यवाद।